लुम्बिनी प्रदेश सांसद विष्णु पन्थीले लिम्पियाधुरा–लिपुलेक क्षेत्र नेपालको लागि रणनीतिक तथा ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण भूभाग भएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत टिप्पणी गर्दै यो क्षेत्रलाई भारतले हडप्ने प्रवृत्ति देखाएको भन्दै कडा आपत्ति जनाउनु भएको हो। सांसद पन्थीका अनुसार लिम्पियाधुरा–लिपुलेक दिल्लीको नजिकको भारत चीन व्यापारिक नाका मात्रै नभई कैलाश मानसरोवर तीर्थयात्राको महत्त्वपूर्ण मार्ग पनि भएकाले यसको रणनीतिक महत्त्व झन बढेको छ। ब्रिटेन भारत सरकारले पटक पटक प्रकाशित गरेका नक्सा र महाकाली नदीको मुख्य धारा सहितका ऐतिहासिक प्रमाणहरूले यो भूभाग नेपालको हो भन्ने स्पष्ट देखाउँछ, उहाँले भन्नुभएको छ। उहाँले नेपालका दुर्गमता, दूरी र काठमाडौँको कमजोरीको फाइदा उठाउँदै भारतले यस क्षेत्रमाथि मिचाहा प्रवृत्तिमा दावी गर्दै आएको आरोप लगाउनु भएको छ। यस्तै उहाँले भारतलाई यो भूभाग आवश्यक भए नेपालले एक स्वरमा कूटनीतिक पहल मार्फत मात्रै समाधान खोज्नुपर्नेमा जोड दिनुभएको छ। भारतलाई यो भूभाग जसरी भए नेपालले पहिलो चरणमा सट्टापट्टा र दोस्रो चरणमा लिजमा दिने लिने प्रक्रियाबाट समाधान खोज्न सकिन्छ, पन्थीले सामाजिक सञ्जालमा लेख्नु भएको छ।